अत्तो पत्तो छैन, केही थाहा छैन। त्यही भएर हामी यो बिन्ती गरेका छौँ कि हजुरलाई।
14 वर्षदेखि हराएका सुनिल सुनार आजै सम्पर्कविहीन। एक सियरले चमत्कार हुन सक्छ। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 फकिरे टोलका सुनिल सुनार 14 वर्ष अघि उनी अचानक घरबाट निस्किए र अहिलेसम्म फेला परेका छैनन्। बुबा भक्तबहादुर सुनार र आमा कमला सुनार आज पनि दिनरात छोरा फर्किने आशमा बसिराख्नु भएको छ। उहाँहरूले सबैसँग विनम्र अनुरोध गर्नुभएको छ, कृपया हाम्रो छोराको खोजीमा साथ दिनुहोस्। हामीले धेरै ठाउँमा खोज्यौँ, प्रहरी, पत्र पत्रिका, भारतसम्म पनि पुग्यौँ, तर अहिलेसम्म कतै पत्तो लागेको छैन। यदि तपाईँले सुनिल सुनारलाई कतै देख्नु भएको छ वा कुनै जानकारी छ भने नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोस् वा सिधै तलका नम्बरमा सम्पर्क गर्नुहोस्। सुनिल सुनार आजै फर्कन सक्छन्। हाम्रो सानो प्रयासले एउटा आमा बुवालाई उनीहरूको छोरा फर्काइदिन सक्छ। एक सेयर एक सहयोग बनोस्।
हेलो, नमस्कार हजुर, म वार्ड नम्बर 10बाट भक्तबहादुर सुनार, यो कमलादेवी सुनार, हामी दुईजना हौँ र हाम्रो छोरा सुनिल सुनार हराएको अहिले 15 वर्ष भइसक्यो। अहिलेसम्म केही अत्तो पत्तो छैन, केही थाहा छैन। त्यही भएर हामी यो बिन्ती गरेका छौँ कि हजुरलाई यो हाम्रो यो फोटो, हाम्रो यो बोलेको यो सक्दोसम्म सेयर गरिदिनु होला। हजुरलाई धेरै धन्यवाद होला। अनि हाम्रो यो भेटाएपछिमा हाम्रो नेपाली नम्बरमा पनि फोन नम्बर सेयर गरिदिनु होला, इन्डियन नम्बरमा पनि सेयर गरिदिनु होला। हामी दुइटै नम्बर दिइरहेका छौँ। अनि हजुरको धेरै भलो होला। हजुरलाई सक्दोसम्म सेयर गरेर म कहाँ फोन गर्न सक्नु गरिदिनु होला। यो मेरो छोरालाई जसरी भए पनि यहाँ पुगाउन हजुरको हातमा, हजुरको कुल देवता, हाम्रो कुल देवता मिलेर चाहिँ हाम्रो यो चाहिँ दोधारा वार्ड नम्बर 10 बस्ने भक्तबहादुर सुनारको छोरा सुनिल सुनारलाई जसरी भए पनि घर पुर्याउने, घर ल्याउने कोसिस गरिदिनु होला भन्ने बिन्ती गर्दछौँ। धन्यवाद।